Morning everybody, CTEVT entrance इक्जाममा सोधिने महत्त्वपूर्ण क्वेसनहरूको मोडेल लिएर आएको छु। आज हामी साइन्सको बनाउनेछौँ र अर्को मोडेल क्वेसनमा म्याथको र इङ्ग्लिसको लिएर आउनेछु। त्यसैले तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। 21, which of the following is the unit of upthrust? तलका मध्ये कुन चाहिँ ऊर्ध्व चाप एकाइ हो? ऊर्ध्व चाप भनेको के हो भने तरल पदार्थले वस्तुमा दिने चापलाई के भनिन्छ? ऊर्ध्व चाप भनिन्छ। Pascal, what, newton, dioptre. यसको हाम्रो करेक्ट एन्सर हुन्छ सी नम्बर, न्युटन, होइन। Construction of hydrochloric brick is based on. Hydrochloric ब्रिकको निर्माण कुन सिद्धान्तको आधारमा गरिन्छ? Law of flotation, Newton's law, Archimedes principle, Pascal's law. यसको हाम्रो करेक्ट एन्सर हुन्छ पास्कल्स ल, होइन। हाइड्रोक्लोरिक ब्रिक के को आधारमा बनाइन्छ भने पास्कल्स लको आधारमा। अनि लो अफ फ्लोटेसन, होइन, यो केमा काम लाग्छ? आर्किमिडिज सिद्धान्त केमा काम लाग्छ, यो पनि सोध्ने गर्छ र न्युटन्स ल यो पनि काम लाग्छ। त्यसैले तपाईँहरूले यसको तिनैवटाको बारेमा नलेज राख्नुहोला। Which instrument is used to measure the atmospheric pressure? वायुमण्डलीय चाप नाप्नका लागि कुन यन्त्रको प्रयोग गरिन्छ? एममिटर, हाइड्रोमिटर, म्यानोमिटर, ब्यारोमिटर। यसको हाम्रो करेक्ट एन्सर हुन्छ डी नम्बर, ब्यारोमिटर। डी नम्बरको करेक्ट एन्सर हुन्छ। अनि एममिटर भनेको करेन्ट नाप्ने काम गर्छ, होइन। यो मात्रै हाम्रो काम लाग्छ, यो धेरै पटक सोधेको छ, यो तपाईँहरूले याद राख्नुहोला। एममिटर भनेको करेन्ट नाप्नको लागि युज हुन्छ, इलेक्ट्रिक करेन्ट। 24मा छ, a 200 watt load is connected to 220 volt supply of AC circuit. Find the electric current through it. यसमा के भनेको छ भने यसको हाम्रो बनाउनु पर्ने हुन्छ। यसमा हाम्रो के दिएको छ? वाट दिएको छ, 200 वाट। यो हाम्रो पी, होइन, पावर दिएको छ कति? 200 वाट दिएको छ, होइन। भोल्ट हाम्रो भी भनेको के दिएको छ भने भोल्ट हाम्रो 220 भोल्ट दिएको छ, होइन। भी भनेको यो हाम्रो के दिएको छ? भोल्ट, यो पोटेन्सियल डिफरेन्स दिएको छ। पोटेन्सियल डिफरेन्स के हुन्छ? भी इक्वल टु यति भोल्ट हुन्छ, होइन। अनि त्यसपछि हाम्रो के माग्छ? इलेक्ट्रिक करेन्ट छ, electric current I equal to watt, होइन। अब हामीलाई थाहा छ पी इक्वल टु के हुन्छ? I into भी हुन्छ, होइन, I into भी हुन्छ। या अब तपाईँहरूले यो पीको मान दिने, त्यसपछि पीको ठाउँमा 200, होइन, त्यसपछि आईको ठाउँमा तपाईँले छोडिदिने, होइन, अनि भीको ठाउँमा 220 हुन्छ, होइन। अनि यहाँ भ्यालु राखिसकेपछि हाम्रो के आउँछ भने 0.0.90, होइन, समथिङ समथिङ आउँछ। त्यसैले हाम्रो 0.90 कहाँ छ? 0.9 यहाँ छ सी नम्बरमा। त्यसैले हाम्रो के हुन्छ? सी नम्बर करेक्ट एन्सर हुन्छ। तपाईँहरूले यो फर्मुला याद राख्नु होला। हाम्रो power is. What is the density of water at 4 degree Celsius? 4 degree Celsius तापक्रममा पानीको घनत्व कति हुन्छ, होइन। यो एकदम महत्त्वपूर्ण क्वेसन छ, भिभिआई क्वेसन, तपाईँले यो याद गर्नुहोला। के हुन्छ? 1050 KG per meter cube, 1000 KG per meter cube, 900 KG per meter cube, 950 KG per meter cube. यसको हाम्रो करेक्ट एन्सर हुन्छ be number, 1000 kg per meter cube. 26, which of the following is the audible sound frequency for a normal man? मानिसको कानले सुन्न सक्ने ध्वनिको तरङ्ग कति हो? 10 हर्जदेखि 15 किलो हर्ज, यो के एचजेड भनेको किलो हर्ज, होइन, 20 हर्जदेखि 20 किलो हर्ज, 13 हर्जदेखि 20 किलो हर्ज, होइन, 25 हर्जदेखि 25 किलो हर्ज, होइन। यसको हाम्रो करेक्ट एन्सर हुन्छ बी नम्बर, 20 हर्जदेखि 20 किलो हर्जसम्म हुन्छ। Process by which the primary and secondary coil of a transformer are linked each other. ट्रान्सफर्मरका primary र सेकेन्डरी कोइललाई एक आपसमा सम्बन्ध गराउने प्रक्रियालाई के भनिन्छ? एमा छ कन्डक्सन, बीमा कन्भेन्सन, सीमा सेल्फ इन्डक्सन र डीमा म्युचुअल इन्डक्सन, होइन। यसमा भनेको के छ भने ट्रान्सफर्मरका प्राइमरी र सेकेन्डरी कोइललाई, होइन, प्राइमरी कोइल भनेको जसमा, होइन, ट्रान्सफर्मरका प्राइमरी र सेकेन्डरी कोइललाई एक आपसमा सम्बन्ध गराउने प्रक्रियालाई के भनिन्छ? के भनिन्छ? यसको हाम्रो करेक्ट एन्सर हुन्छ डी नम्बर, म्युचुअल इन्डक्सन भनिन्छ। What is the molecular formula of ethanol? इथानलको अणुसूत्र कुन हो? C3H5O एचको होल थ्री होइन, OH होल थ्री, यसलाई हामी होल थ्री भन्छौँ। यो हाम्रो के को फर्मुला हो भने ग्लिसेरोलको फर्मुला हो। इथानलको फर्मुला कुन हो होइन? यो हाम्रो के हो? C3H5OH whole three भनेको ग्लिसेरोलको फर्मुला हो होइन। CH3COOH भनेको यो एसिटिक एसिड हो होइन, एसिटिक एसिड हो। तपाईँहरूले यो याद राख्नु होला, यो पनि कुनै अप्सनमा आउने गर्छ होइन। अनि C2H5OH यो हाम्रो इथानल हो होइन, यो इथानल हो। डी नम्बर भनेको CH3OH यो हाम्रो मिथानल हो। मिथानल सोध्छ भने यो दिने, इथानल सोध्छ भने हाम्रो यो सी नम्बर करेक्ट एन्सर हुन्छ यसमा। अब 29 number, which gas is use to prepare dry ice? Dry ice बनाउन कुन ग्यासको प्रयोग गरिन्छ होइन? वाटर भेपरको, कार्बन डाइअक्साइड, नाइट्रोजन, अक्सिजन होइन। यसको हाम्रो करेक्ट एन्सर हुन्छ carbon dioxide. Which element is obtained from argentite ore? Argentite धातुबाट कुन धातु प्राप्त गर्न सकिन्छ? Iron, gold, silver, copper. तपाईँहरूले आइरनको होइन मेन ओर भन्ने कुन हो त्यो कमेन्ट गर्नु होला। गोल्डको मेन ओर भनेको कुन हो होइन? गोल्डको कुनै मेन ओर हुँदैन, गोल्ड भनेको स्वतन्त्र अवस्थामा पाउने गर्छ। सिल्भर र कपर, कपरको मेन ओर कुन हो होइन त्यो तपाईँहरूले कमेन्ट गर्नु होला। यो सिल्भर, सिल्भरको हाम्रो के हुन्छ सङ्केत एजी हुन्छ, त्यसैले हाम्रो के हुन्छ अर्जेन्टाइट ओर लेखेको छ नि, त्यसैले हाम्रो के हुन्छ सी नम्बर सिल्भर हुन्छ। Which of the gas is use to extinguish fire होइन? आगो निभाउन कुन ग्यास प्रयोग गरिन्छ? एमोनिया, NH3 भनेको एमोनिया, CH4 भनेको मिथेन, CO2 भनेको कार्बन डाइअक्साइड, O2 भनेको अक्सिजन। हाम्रो कुन ग्यास प्रयोग गरिन्छ? कार्बन डाइअक्साइड ग्यास। किन? यो ग्यास 1.5 होइन यो हावाभन्दा गाह्रो हुन्छ, 1.5 टाइम्स के हुन्छ, 1.5 टाइम्स हावाभन्दा गाह्रो हुन्छ, त्यसैले आगो निभाउनको लागि कार्बन डाइअक्साइड ग्यासको प्रयोग गरिन्छ। Which of the following is inert gas? कुन चाहिँ ग्यास निष्क्रिय ग्यास हो? 32, which of the following is inert gas? कुन चाहिँ ग्यास निष्क्रिय ग्यास हो? जसको भ्यालेन्सी 0 हुन्छ त्यो हाम्रो के हो? निष्क्रिय ग्यास हो। सिम्पलमा बुझ्नु पर्दा हाइड्रोजन, हाइड्रोजनको भ्यालेन्सी कति हुन्छ? अक्सिजन, अक्सिजनको भ्यालेन्सी कति हुन्छ? नियोनको भ्यालेन्सी कति हुन्छ? र क्लोरिनको भ्यालेन्सी कति हुन्छ? तपाईँहरूले भ्यालेन्सीको आधारमा यो याद राख्नु होला। हाम्रो इनर्ट ग्यास भनेको नियोन हो, एउटा आर्गन हुन्छ, एउटा नियोन हुन्छ, एउटा हेलियम हुन्छ होइन। तिनवटा मात्रै याद राख्नुभयो भने तपाईँहरूको पुरा क्वेसन बन्छ होइन। कुन कुन हो भनेको नियोन होइन, एनई नियोन हो होइन, HE helium हो र के हो एआर आर्गन हो होइन। तपाईँहरूले यो तिनवटा याद गर्नुभयो भने यो तिनवटैबाट मात्रै सोध्ने गर्छ। त्यसैले तपाईँ निष्क्रिय ग्यास हो यो तिनवटा मध्ये कुनै एउटा दिन सक्छ। यहाँ नियोन दिएको छ, अर्को ठाउँमा हेलियम दिन्छ, अर्को ठाउँमा तपाईँले आर्गन दिन सक्छ। अनि 33, which is the scientific name of frog होइन? भ्यागुतोको वैज्ञानिक नाम के हो? Rana, frog, toad and bufo. यसको हाम्रो करेक्ट एन्सर हुन्छ ए नम्बर राना टिग्रिना होइन। Which gland is called master gland? कुन ग्रन्थीलाई मास्टर ग्रन्थी भनिन्छ? थाइरोइड ग्ल्यान्ड अनि पिट्युटरी ग्ल्यान्ड, प्यान्क्रियास र एड्रिनल ग्ल्यान्ड। यसको हाम्रो करेक्ट एन्सर हुन्छ B number, pituitary gland is the master gland होइन। यो त्यसैले तपाईँहरूले यो याद गर्नु होला, यो एकदम इम्पोर्टेन्ट छ होइन, यो धेरैचोटि सोधेको छ। अनि where is the gene found होइन, जिन कहाँ भेटिन्छ? न्युक्लियसमा, क्रोमोजोममा, राइबोजोम र सेल मेम्ब्रेनमा। यसको हाम्रो करेक्ट एन्सर हुन्छ न्युक्लियस क्रोमोजोममा रहन्छ होइन, क्रोमोजोममा रहन्छ। What is the average blood pressure of human body? मानिसको शरीरको औसत रक्तचाप हुन्छ कति हुन्छ? 120/80 mm of Hg, 180/80 mm of Hg, 100/100 mm of Hg, 120/60 mm of Hg। यसको हाम्रो करेक्ट एन्सर हुन्छ यो ए नम्बर। यो हाम्रो सिस्टोलिक होइन र डायस्टोलिक हुने गर्छ। त्यसै यो तपाईँहरूले याद नराख्दा पनि हुन्छ। यो हाम्रो यति मात्रै सोध्छ, सिस्टोलिक र डायस्टोलिक त्यसको बारेमा सोध्दैन। Causes of common cold is होइन, रुगाखोकीको कारण ब्याक्टेरिया, भाइरस, फन्जाइ, प्रोटोजोआ। यसको के रुगाखोकी के को कारणले लाग्छ? हाम्रो भाइरसको कारणले लाग्छ र कुन भाइरसको कारणले लाग्छ त्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। Blood cell helps in blood clotting. कुन चाहिँ रक्त कोशिकाले रगत जम्न सहयोग गर्छ? आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, प्लाज्मा होइन। यसको अब कुन एन्सर हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। 39, which of the following planet does not have any satellite? कुन चाहिँ ग्रहको कुनै पनि उपग्रह छैन? स्याटर्न, अर्थ, जुपिटर, मर्करी। यसको हाम्रो करेक्ट एन्सर हुन्छ मर्करीको कुनै के छैन, ग्रह छैन र अर्को एउटा छ ग्रह होइन।
त्यसको पनि कुनै उपग्रह छैन। एउटा अरू ग्रह छ र त्यसको पनि कुनै उपग्रह छैन। त्यो कुन हो, तपाईँहरूले कमेन्ट गर्नुहोला। The distance of universe measured, ब्रह्माण्डको दूरी कुन एकाइमा मापन गरिन्छ? किलोमिटरमा, माइलमा, मिटर र लाइट इयर। यसको हाम्रो करेक्ट एन्सर हुन्छ लाइट इयर। 1 लाइट इयर बराबर कति हुन्छ, त्यो तपाईँहरूले कमेन्ट गर्नुहोला।